विजया दशमी अर्थात् हिन्दू नेपालीहरूको महान चाड बडा दशैं मान्यजनहरूबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइएको छ। बडा दशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन बिहिबार मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर मनाइएको हो। बिहान 11:53 उत्तम साइत हेरेर सर्वसाधारणले टीका तथा जमरा ग्रहण गरेका थिए। यद्यपि दिनभर टीका ग्रहण गर्न साइत हेर्नु नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। घट स्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व बिहिबार हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाइएको छ।
सबैजना आफन्तहरू भेला भएर एक आपसमा टिका लगाएर जमरा लगाएर एक आपसमा माया साटासाट गरेर भेला भएर विदेशबाट नै आउनुहुन्छ नि धेरै, अनि टाढा टाढा बस्नुभएका सबै दाजुभाइहरू भेट हुन्छ यतिखेर, अनि एकदमै रमाइलोको रूपमा लिन्छु मैले चाहिँ।
यो हाम्रो हिन्दू सनातन प्रविधि अनुसार विगतदेखि नै आफ्नो मान्यजनबाट चाहिँ आफ्नो मान्यजनसँग चाहिँ टीका ग्रहण गरेर हौसला उत्साहका साथ बडा दशैं मनाइयो, आशीर्वाद ग्रहण गर्दै अब यही अनुसारले नै मनाइयो भन्नुपर्छ।
घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसाद टीका र जमरा लगाउने प्रचलन छ। यस दिन परिवारमा आफूभन्दा ठुला बडा मान्यजनबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा तथा प्रसाद थापी यस ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। विजया दशमीलाई एकता, भातृत्व र प्रेमको रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन रहेको जानकारहरूको भनाइ छ।
राक्षसलाई मार्न देवी पुरुष देवताले नसकेर एउटा देवीको पुञ्ज तयार भयो। असत्यमाथि सत्यको जित भएको खुसियालीले उमङ्गले हर्षले पैलपुर 9 दिनसम्म देवीको आह्वान गरेर भगवतीको उपासना गरेर देवीको मन्त्र प्रस्फुटन गरेर जुन हामीले मान्यजनबाट पूर्व दिशामा फर्कने टिको लगाउने मान्छे, टिको लगाइदिने मान्छे पश्चिम दिशामा फर्कने, नयाँ वस्त्र धारणा गर्ने र चोखो वस्त्र कपडा गर्ने, गङ्गा जलमा सुनपानीमा स्नान गर्ने, यसो गरेर टिको लगायो भने भोलि अब चाहिँ 16 गते 9:23 समयमा जगदम्बिका भगवतीको देवीको विसर्जन समय छ। अब 11:53 समयमा आफूभन्दा मान्यजनबाट चोखो नीति भएर पूर्व दिशामा फर्केर केही भोजन सोजन कुनै निषेध गरेर पहिला मुहुर्तमा जुन टीका ग्रहण गरिन्छ, यसले गर्दाखेरि धर्म संस्कृतिलाई पनि एकदम टेवा पुर्ने, जगेर्ना हुने, अझ व्यापकता परिमार्जित हुने र टाढा भएको दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू पनि हाम्रो यो पूर्वीय दर्शन सभ्यताले नजिक बनाउने, खुसी हुने, शान्ति हुने, शीतलता हुने परिवारमा एउटा हर्षोल्लासको दिन हो।
दशैंमा मान्यजनहरूले टीका लगाइदिँदा निधारभरिमा रातो अक्षतासँगै कानमा जौ, मकै, धान र गहुँका लामा पहिला जमरा लगाइदिने चलन रहँदै आएको र निधारमा टीका र कानमा जमरा सिउरिनुलाई दशैं मनाएको सङ्केतको रूपमा लिइन्छ। धार्मिक विश्वास अनुसार दुर्गा भगवतीलाई मनपर्ने भएकाले विशेष गरी जमराको रूपमा जौको प्रयोग गरिने चलन रहेको छ। यस्तै दशैंमा टीका थाप्न आएका छोरी चेली, ज्वाइँ, आफन्त आदिलाई दिइने धन वा द्रव्य नै दक्षिणा हो। सुख, शान्ति, शक्ति र समृद्धिको कामना गर्दै दिइएको दक्षिणालाई घरमा राख्नु भनेको लक्ष्मीलाई भित्र्याउनु हो भन्ने आम विश्वास छ। त्यस्तो दक्षिणा खर्च नगरी राख्ने गरेको संस्कृतविदहरूको भनाइ छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिस आफ्नो गाउँघरमा पुग्ने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन छ। विजया दशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फूलको सट्टा घट स्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहिलो जमरा प्रयोग गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजय भएको खुसियालीमा दशैं मनाउने चलन चलेको पौराणिक मान्यता रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।